डिजेल नै हालिसकेँ है, लगभग 90 डलर्सको 55 लिटर्स हालेको छु। सो यो अगाडिदेखि नै लेफ्ट साइडमा भएको आरएससिए सबै लाइक त्यो सबै बिजनेसेसहरू हो क्या। यो चाहिँ म आफै बनाएर ल्याउँछु क्या। यो ब्रेड लिएर आउँछु, अनि त्यसपछि प्याटिस लिएर आउँछु, अनि सस लिएर आयो। अनि स्पिड अनुसारले लाइसेन्स सस्पेन्डसम्म पनि हुनसक्छ, 3 महिना कति कति अब। अनि फर्स्ट डेलिभरी मैले कति 11:20मा गरेँ, अब यो सेकेन्ड डेलिभरी 11:25मा गर्दैछु। एन्ड टोटल 141वटा छ। ऊ पर पनि 4-5वटा घोडा छ यता यता। So all right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. So आज चाहिँ बिहानै उठेँ म, लगभग 4:50 हुँदैछ है बिहानको। अनि त्यसपछि आज चाहिँ काम उता ओरेन्ज भन्ने ठाउँमा छ क्या मेरो, लगभग 300 kilometers far from Sydney CBD है। सो जानलाई 3 घन्टा लाग्छ, फर्किनलाई 3 घन्टा लाग्छ, अनि काम त्यस्तै 4-5 घन्टा हुन्छ। सो त्यही ओरेन्ज जान लागेको छु। अनि त्यसको लागि बिहान 5:30 बजे वेयर हाउस पुग्नुपर्ने छ। त्यही भएर 5 बजे निस्किनलाई म रेडी सेडी भएर होइन बसिसकेको छु। सो के भन्छ, अब दिउँसो केही खानुपर्छ नि त, त्यही भनेर यहाँ पानी बोकेको छु। अनि यो चाहिँ चिया भयो, अनि यहाँ छ केही फलफुल सलफुल, अङ्गुर भयो यो चाहिँ होइन। अनि त्यसपछि यो चाहिँ बर्गर भयो, अनि यो चाहिँ चाउमिन दिउँसोतिर खानालाई, अनि यो चाहिँ बिस्कुट, बाटोमा केही गरी अब भोकसोक लाग्यो भने काजोकुजो खाँदै हिँड्नलाई। सो यति बोकेको छु होइन। लास्टै टाढा छ नि त, लास्टै नै टाढा छ क्या। त्यहाँ वेयर हाउसबाट 6:30 7 बजे हिँड्दाखेरि पनि लगभग 10, 10:30, 11 बज्छ कहिले त। सो त्यही भएर चाहिँ यो यति। अनि बेलुका फर्किने बेला पनि 8-9 बज्न सक्छ। त्यही भएर यति खानेकुराहरू लिएर आफै लग्न लागेको हो, नभए अब बाहिरतिर खाइन्छ अरू बेला भए। सो त्यही नै हो, let's go. So निस्केको अब चाहिँ यहाँ छ भ्यान, हिजो भ्यान लिएर आएको थिएँ मैले। अनि अहिले लाइक शीत लागेर पुरै शीतै शीत भएको छ क्या भ्यानभरि। अनि त्यही हो, अनि चिसो बढ्न थालेको छ, जाडो जाडो छ। सो निस्क्यौँ। अब यहाँबाट के भन्छ, वेयर हाउस पुग्न चाहिँ लगभग आधी घन्टा लाग्छ होला। आधी घन्टा भनेपछि अब 5 बज्दैछ, 5:30 बजे ठ्याक्कै पुगिन्छ होला। सो त्यही नै हो, निस्क्यौँ अब। अनि यहाँनिर यसरी राखिराखेको छ। अनि त्यही अहिले अब 5:35 जति हुँदैछ होइन। ओरेन्ज जानलाई चाहिँ यहाँनिर राखेको हुन्छ। सो यो बेहरू भयो, यो चाहिँ निस्किन्छ, हेरौँ निस्किन्छ होला, हेर्नै पर्छ। यहाँनिर अब आज यो भ्यान पनि लिएर गइदिनु होला, अर्को भ्यान लिएर गइन्छ होला। So let's see. So यहाँ चाहिँ यो गाडी लोड भइसकेछ है। यो भयो पछाडिको लास्ट पर्छ यार। अनि यहाँ अगाडिपट्टि यसरी चट्ट लाएर सानो प्याकेजेसहरू। ल अब लोडिङ सोडिङ भ्याइयो होइन, अब निस्किन लाग्यो। 7 बजेर 10 मिनट जाँदैछ है। लास्ट टाइम लाग्यो यार, आज सर्टिङ हुँदै थियो, त्यो भएर टाइम लाग्यो, ठिकै छ। अब निस्किनु पर्ला, 7 बजेर 10 मिनट जाँदैछ। अनि यहाँ मेरो रेनकोट एउटा अर्को गाडीमा छुटेको थियो क्या, त्यो लिनु पर्ला। अनि निस्किनु पर्ला, पानी पऱ्यो भने चाहिन्छ नि त। निस्क्यौँ है त। यहाँनिर पेट्रोल डिजेल नै हालिसकेँ है, लगभग 90 डलर्सको 55 लिटर्स हालेको छु। लगभग अब यदि हालेपछि फुल फुल नै हुन्छ होला। अनि यति भएपछि फुल भयो भने बेलुका यहाँ आइपुग्दा सकिहाल्छ। यो चाहिँ पुरै फुलै भएको छ।
सही हो। सो यहीँ 7:21 भइसकेको छ है। अब स्कुल जोन 8 बजीदेखि सुरु हुन्छ, अनि 8 बजीदेखि स्कुल जोन सुरु भयो भने त 4-5वटा स्कुल जोनमा परिन्छ। सो हेरौँ अब उता कति बजे पुगिन्छ है। So let's go. So है 2 घन्टा राइड गरेपछि म अहिले यहाँ लिथगो भन्ने ठाउँमा आइपुगेँ। अराउन्ड त्यो 7:30 बजे हिँडेको थिएँ, 9:30 जति हुन थाल्यो अहिले। यो लिथगोमा यहाँनिर वासरुम छ, अनि त्यही वासरुम एकचोटि आयो, अनि यहाँ चिया कफी एउटा पनि लिनु पर्ला। अनि फेरि अझै एक डेढ घन्टा राइड बाँकी नै छ, लगभग 100 एन्ड समथिङ किलोमिटर बाँकी छ होइन। सो यहाँको भ्यू चाहिँ यस्तो छ है। सो अब यो बर्गर लिएर आएको चाहिँ खाइदिनु पर्ला है। लगभग 9:30 हुन थालिसकेछ, अनि भोक लाग्न थाल्यो। अनि यो खाएर यहाँबाट निस्किनु पर्ने छ, 1-1.5 घन्टा फेरि छ नि त। सो म्यापमा चाहिँ ठ्याक्क 11 बजे पुग्ने देखाइरहेछ। सो त्यही नै हो। सर आयो, अघि लास्ट जाम थियो क्या उतापट्टि। यो चाहिँ म आफै बनाएर ल्याउँछु क्या। यो ब्रेड लिएर आउँछु, अनि त्यसपछि प्याटिस लिएर आउँछु, अनि सस लिएर आयो, अनि सलाद लिएर आयो, अनि आफै बनायो। सो खाना चाहिँ सकियो है। अब लगभग 120 किलोमिटर्स छ, अनि त्यसपछि 1 घन्टा 23 मिनट लाग्छ। अब सिधै नै उतै नै जान्छु, अनि फर्स्ट डेलिभरी गर्न सुरु गर्नुपर्छ। 11, 11:30 बजीतिर पुग्छ, 11:15-20मा पुग्छ भनेर देखाइरहेको छ म्यापमा। ठिकै छ। यताको रन सुरु नै लगभग 11, 10:30, 11 त्यस्तोमा हुन्छ। आज चाहिँ अलिकति ढिला हुने भयो, किनकि त्यही आज निस्किने ढिला भयो नि त, त्यही भएर। ओरेन्ज पुग्नुभन्दा अगाडि चाहिँ बाथरस आउँछ होइन। अनि बाथरस चाहिँ हामी अब आइपुग्यौँ। यो पनि लाइक कहाँभित्र छ, तर काइन्ड अफ सिटी एरिया नै टाइपको छ। इन्डस्ट्रिजहरू धेरै छ होइन, घरहरू टन्नै छ, अनि फार्म एरियाहरू पनि छ यहाँनिर। यसो बाथरस हेरौँ है त। सो अब सुरुदेखि नै हामीले यहाँ हेर्न सक्छौँ होइन। 60को एरिया आएछ, स्पिड घटाउँ पहिला। सो यो अगाडिदेखि नै लेफ्ट साइडमा भएको आरएससिए सबै लाइक त्यो सबै बिजनेसेसहरू हो क्या। लेफ्ट राइट दुवैतिर सब बिजनेस हो। अनि यिनीहरू ठाउँमा पनि हामीले यहाँ बाथरसको रन गर्नेहरूले यहाँनिर पनि डेलिभरी गर्नुपर्छ। सो यो सब बिजनेस हो क्या, राइट लेफ्ट दुवैतिर। यहाँ हेर्न सक्नुहुन्छ के के छ भनेर होइन। बिपी, फोर्ड यो कारको सोरुमहरू छ यहाँनिर। तर के हुन्छ भन्दाखेरि कारहरू चाहिँ यहाँनिर उताभन्दा सस्तो हुन्छ क्या, सेकेन्ड ह्यान्ड कारहरू। अनि त्यही हो, त्यो चाहिँ कसरी थाहा भएको भन्दाखेरि बाटो बाटोमा लाइक कारहरूको प्राइस लेखेर राखिराखेको हुन्छ क्या यतातिर। अनि त्यो भएर चाहिँ त्यही कार उतातिर महँगो हुन्छ, यतातिर चाहिँ सस्तो पनि हुन्छ। खोइ किन हो झन् महँगो हुनुपर्ने है, सस्तो चाहिँ हुन्छ यता। यहाँबाट चाहिँ अब ओरेन्ज 44 मिनट छ, 50 किलोमिटर जति छ होइन। यो हाइवे पनि सय सय नन सयका सय हो। सो त्यही भएर लाइक किलोमिटर चाहिँ धेरै छ, मिनट चाहिँ थोरै छ होइन। सो यही नै हो, बाथरस अब कटिहाल्यो, बाथरसको त्यो सिटी एरिया कटिसकेछौँ। अनि त्यहाँनिर चाहिँ मजाले खिच्न पाइएन किनकि मोबाइल डिटेक्ट गर्ने क्यामेराहरू राखेको थियो त्यहाँनिर। त्यही नै ओके ठिकै छ। अब ओरेन्ज बाथरसबाट ओरेन्ज निस्केको अहिले लगभग 10 10:30 हुन लागिसकेको छ। सो अझै फेरि यो इन्डस्ट्रियल भनौँ, इन्डस्ट्री भनौँ या ओए लेफ्ट साइडमा गाडी नै गाडी छ, तर राइट साइडमा त्यो एउटा ट्रकले पुल ओभर खाएर रहेछ क्या, त्यहाँनिर पुलिसले कुदाएर आएको थियो होला। ल हाइवे पेट्रोलले गयो, अब तनाव भयो। त्यही हो गाइज, धेरै कुदाइयो भने चाहिँ हाइवे पेट्रोल भएको ठाउँमा कुदाएको थाहा भयो भने चाहिँ त्यसरी पुल ओभर खाइन्छ। अनि पुल ओभर खाइयो भने अब स्पिड अनुसारले लाइसेन्स सस्पेन्डसम्म पनि हुनसक्छ, 3 महिना कति कति। अब त्यो त लाइक आफूले के गति कस्तो गरेको छ त्यो अनुसारले हुन्छ। तर अब त्यस्तो केही छैन, चेक गर्नलाई मात्र रोक्या हो भने चाहिँ फाइन साइन चेक चेक केही आउँदैन। त्यही भएर जोगिनुपर्छ यस्तो, लाइक कहाँ छ के छ हेर्दै हिँड्नुपर्छ क्या। र त्यही नै हो, अब जाउँ ओरेन्जतिर, अब सिधै ओरेन्जमा भेटौँला है त। बब्बाल देखिरहेछ नि, मजा आउँछ क्या यस्तो भ्यू हेर्न चाहिँ है। काइन्ड अफ नेपालको तराई जस्तो देखिरहेछ क्या, तर तराईमा त अब सिधै देखिन्छ नि त होइन, तर यहाँ चाहिँ डाँडा काँडा छ। अनि डाँडा काँडामा केही छैन क्या, एउटा दुइटा एउटा दुइटा घरहरू छ क्या। सही देखिरहेछ, सही मजा आइरहेछ। फाइनली ओरेन्ज आइपुग्यो है त। As you can see Orange भनेर यहाँ लेखाएको छ यतापट्टि। गाडीले छेक्यो कि है, त ठिकै छ, आइपुग्यो। अब ओरेन्जको सिटी नै भन्छ होला यार यहाँनिर, लाइक सिबिडी, ओरेन्ज सिबिडीभित्र छिर्नुपर्छ पहिला, अनि त्यतैबाट डेलिभरी सुरु हुन्छ होइन। सिबिडीबाट उता पो जानुपर्ने छ, गाउँतिरै जानुपर्ने छ फर्स्ट चाहिँ 10वटा जति डेलिभरी। सो ओरेन्ज सिबिडी चाहिँ सुरु भयो, तर ओरेन्ज चाहिँ सुरु भयो, तर सिबिडी चाहिँ अलि अगाडिबाट सुरु हुन्छ होला। यहाँ पनि ठ्याक्क सिबिडी सुरु भएदेखि ठ्याक्कै ल यो कारको सोरुमहरू नै लाइनले छ क्या, होन्डा, अडी, निसान सबको छ, सबको, कुन चाहिँको छैन होला, सुबारु सबको छ। लाइक काइन्ड अफ सबै कुरा छ क्या यहाँ सिबिडी जस्तै नै। त्यही हो, धेरै ठुलो खालको बिल्डिङहरू चाहिँ छैन, नत्र त अरू सबै कुरा छ यहाँ। सो गाइज ओरेन्जको सिबिडी चाहिँ आइपुग्यो है, तर डेलिभरी गर्ने ठाउँ चाहिँ अझै नै 7-8 मिनट ड्राइभ छ यहाँबाट। यस्तो छ ओरेन्जको सिबिडीहरू है।
सो गाइस यो छ मेरो फर्स्ट डेलिभरी है यो हस्पिटलमा।
सो छट्ट छट्ट दिएर आउँछु। 141वटामा यो फर्स्ट डेलिभरी हो।
यहाँनिर यो घरमा रहेछ फिलिप्स वाइन्स भन्नेमा, खोइ होटल जस्तो छ है। अनि फर्स्ट डेलिभरी मैले कति 11:20मा गरेँ, अब यो सेकेन्ड डेलिभरी 11:25मा गर्दैछु। एन्ड टोटल 141वटा छ। सो त्यही हो, 3-4 बजेसम्ममा सकाउने टार्गेट गरेको छु। Let's see के हुन्छ। अनि यताको मौसम चाहिँ ठिक ठिकै छ होइन, एक बादल पनि लगाइरहेछ, घाम पनि लगाइरहेछ, अनि हावा चाहिँ चिसो चिसो हावा चलिरहेछ क्या अहिले। त्यही भएर जाडो छ, जाडो भए ठिकै छ, पानी चाहिँ नपरोस्, त्यही हो। सो अब 141वटामा 40-50वटा पुगेपछि म भेट्छु है त, किनकि छिटो छिटो गर्नुपर्ने हुन्छ नि त 4 बजेसम्ममा सक्नुलाई त। 140 डिभाइडेड बाई 4 5 गर्दाखेरि एटलिस्ट 30वटा जति आवरली हान्न सक्यो भने चाहिँ भ्याइन्छ होला। सो त्यही नै हो है त, म एकछिनमा भेट्छु। सो गाइस अहिले चाहिँ 1:25 हुँदैछ है, लगभग 2 घन्टा भयो डेलिभरी गरेको। अनि म कति नम्बर पुगेँ भन न, अराउन्ड 73 पुगेँ क्या। 73को डेलिभरी गरेर यहाँनिर यो ठाउँ 17 भन्ने ठाउँमा चाहिँ 7वटा थियो क्या एकै ठाउँमा। सो त्यो भएर चाहिँ एकैचोटि 73 पुगेँ। आवरली रेट चाहिँ 35 जति भइरहेको थियो। अब अझै ठ्याक्क आधी बाँकी छ, आधी सक्यो होइन। अब केही खानु पर्ला, 1:30 जति भइरहेछ। अनि यतातिरको लाइक सराउन्डिङ चाहिँ यस्तो छ क्या, यो म देखाउँछु है। यहाँ अगाडि चाहिँ युनिभर्सिटी रहेछ। अब त्यही खासै भोक त लागेको छैन होइन, त्यही पनि अब खाली पेट के, खाली पेट त छैन, त्यही पनि खाइदिनु पर्ला केही न केही भनेर सोचेँ। मसँग के छ भन्दाखेरि यहाँनिर अघि के भन्छ, अघि त्यो चिया किनेको ठाउँमा चाहिँ कारामेल किनेको थिएँ, कारामेल। सो यसलाई कारामेल भन्छ, यो खानु पर्ला। अनि ब्याक टु फेरि अब अराउन्ड 65-70वटै बाँकी छ। अबको 2 घन्टामा सकिन्छ कि भन्ने आश छ। Let's see होइन, हेरौँ है त अब कस्तो हुन्छ भनेर। अहिले चाहिँ 3 बजेर 12 मिनट जाँदैछ होइन। अनि मैले 133सम्म सकिसकेँ। अघि 73बाट 133 भनेपछि 70, 80, 90, 103, 100 कति 13, 23, 60वटा पार्सल चाहिँ सकिसकेको छु 2 घन्टामा। 2 घन्टा भएको छैन, 2 घन्टा हुन लाग्यो होइन। सो अबको 7-8वटा पार्सल चाहिँ कस्तो छ भन्दाखेरि 141सम्म छ नि त। यहाँबाट 10 minute drive, 15 minute drive, 17 minute drive, 18 kilometre, 20 kilometre छ क्या। सो त्यस्तो गर्नु थाल्यो भने त त्यत्रो टाढा गयो भने त फर्किन नि धेरै गाह्रो पर्छ होइन। मैले चाहिँ त्यही भएर के विचार गरेँ भन्दाखेरि चाहिँ दुईवटा चाहिँ गर्छु, दुईवटा गर्छु अनि 5वटा चाहिँ फिर्ता लग्छु। दुईवटा गरे पनि मेरो लगभग 10 to 20 minutes जान्छ क्या दुईवटा गर्नलाई। सो अहिले लगभग 3 कति भयो भनेको थिएँ मैले, 3:15 भइरहेछ, 3:30सम्म गर्नु पर्ला अनि फर्किनुपर्छ है। सो let's go गरौँ। सो है दुईवटा फार्ममा चाहिँ डेलिभरी गरेँ, अब 5वटा बाँकी छ, त्यो चाहिँ अब गर्दिनँ। फार्म रन लास्टै नै टाइम लाग्ने क्या, ड्राइभै धेरै हुने। अनि लगभग 3:30 भइसकेको छ अहिले। यहाँनिर एउटा सेतो घोडा रहेछ क्या, कस्तो यतै आइरहेछ क्या। घोडा हो कि खच्चड हो, घोडै हो जस्तो छ।
यहाँ छ। अनि त्यसपछि कस्तो चिनेर खुरुखुरु आएको जस्तो क्या है, ठिक ठिक यस्तो छ भ्यू चाहिँ। अनि यता अर्को यता पनि छ कालो घोडा, यो पनि खुरुखुरु आयो। यता ऊ पर पनि 4-5 वटा घोडा छ यता यता, 1 2 3 4। अनि यता यता पनि एकजना छ, एउटा छ भनौँ न। घोडा चढ्ने पनि रहर चाहिँ छ, तर अब मौका कहिले मिल्छ भन्ने कुरा हो। त्यही हो, अब 3:30 थालिसकेको छ, खाजा खानु पर्यो। चाउमिन लिएर आएको थिएँ नि त बिहान, त्यो खानु पर्यो। अब खानु सुरु गरौँ है। चिसो भइसक्यो रहेछ, त्यही नै अलिअलि चाहिँ खान्छु। यो काम गर्दा चाहिँ लाइक घरबाट बनाएर ल्याएन भने चाहिँ आठ खर्च हुन्छ। अब म चाउमिन नल्याएको थिएँ भने चाहिँ कम्तीमा नि के भन्छ म्याकहरू खानु पर्थ्यो, अनि लगभग $15-20 खर्च हुन्थ्यो होइन। चिसो भएकोले त्यस्तो धेरै खान सकेन, आज जति खाएँ। अनि अब घर पुगेर तताएर आधी खान्छु होला। अब घर पुग्ने बेलामा लगभग 8 बज्छ होला, किनकि 7 बजे चाहिँ वेयर हाउस पुग्छ, अनि 7 बजेबाट चाहिँ 1 घन्टा लाग्छ घर जान, किनकि अहिले लास्ट जाम हुन्छ नि त्यति बेला उतातिर। त्यही हो, 274 किलोमिटर छ अब। त्यही घर 8 बजे पुग्छु। अनि मसँग फ्युल चाहिँ अब ठ्याक्क आधी बाँकी छ क्या, आधी चाहिँ सक्यो, आधी बाँकी छ। सो वेयर हाउससम्म पुग्नलाई ठिकै हुन्छ होला। लगभग कति घन्टा काम गरेँ त मैले बिहानदेखि, त्यो के भन्छ बिहानदेखि आएको हिसाब नगरिकन यहाँ डेलिभरी मात्र गरेको टाइम हिसाब गऱ्यो भने चाहिँ 11:30, 12:30, 1:30, 2:30, 3:30, 4 घन्टा गरेँ। 4 घन्टामा 135, 136वटा डेलिभरी गरेँ होइन। सो अब यति नै गरेर अब घर जानुपर्छ, किनकि फेरि अब यो गर्न थाल्यो भने धेरै ढिलो हुन्छ नि त। त्यही भएर अरू 4-5वटा चाहिँ लाइक धेरै टाढा टाढा भएकोले चाहिँ त्यो चाहिँ अब नगर्ने नै विचार गरेँ। सो अब घर निस्किन्छु, अनि यो भिडियोलाई पनि यति नै गर्न चाहेँ मैले। सो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you for watching लास्टसम्म है। Keep loving, keep supporting Miss Vlog. See you in the next video. Peace.